नमस्कार, रमाइलो नेपालको यो रमाइलो नवीनतम श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामी आइएमई नेपाल लोक स्टारका विजेताहरूको बारेमा यहाँलाई जानकारी दिनका लागि आइसकेका छौँ। तपाईँले यदि हाम्रो रमाइलो नेपाल पिभिटीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आएको घन्टी बजाउन नबिर्सनुहोला। आइएमई नेपाल लोक स्टारको बारेमा तपाईँलाई हामी विविध जानकारी यसरी प्रस्तुत गर्दैछौँ। नेपालकै सबैभन्दा ठुलो रियालिटी सो, मौलिक रियालिटी सो आइएमई नेपाल लोक स्टारको पहिलो विजेता बन्न सफल भएका छन् रोल्पाका शनि बिश्वकर्मा। नेपाली लोकगीत सङ्गीतमा मौलिक पहिचान खोजिरहेको एउटा नेपालकै सबैभन्दा ठुलो धनराशि भएको पुरस्कार भएको नेपालको पहिलो रियालिटी सोमा करिब 8 महिनाको लगातार लामो प्रयासपछि शनि बिश्वकर्माले प्रथम स्थान हासिल गर्न सफल भएका हुन्। उनी रोल्पामा जन्मिएर सबैभन्दा कम उमेरको प्रतिस्पर्धीका रूपमा पनि चिनिएका शनि बिश्वकर्मा 2076 साल कार्तिक 8 गते सम्पन्न ग्रान्ड फाइनलबाट उनी प्रथम हुन सफल भएका हुन्। शनि बिश्वकर्मासँगै त्यस्तै गरी स्याङ्जा वालिङमा जन्मिएर सङ्गीत, लोकगीत, लोकसङ्गीतलाई आफ्नो कर्मथलो बनाएका स्याङ्जाका चेतन गोतामेले द्वितीय स्थान हासिल गरेका छन्। चेतन पनि विगत एक दशकभन्दा बढी लामो समयदेखि नेपाली लोकगीत लोकसङ्गीतको श्रीवृद्धि स्तर उन्नतिका लागि लागिपरेका एक कलाकार हुन्। उनलाई पनि यो रियालिटी सो आइएमई नेपाल लोक स्टारले राम्रै प्लेटफर्म दिएको छ। आशा छ उनी पनि भविष्यमा राम्रो कलाकार बनेर उदाउनेछन्। शनि बिश्वकर्मासँगै चेतन गोतामेको पनि भविष्य उज्जवल देखिन्छ। उनी 25 लाख नेपालीसँगै द्वितीय स्थान हासिल गर्न सफल भएका हुन्। त्यस्तै गरी नेपालकै ठुलो मौलिक रियालिटी सो आइएमई नेपाल लोक स्टारको तृतीय बन्न सफल भएका छन् उदयपुरका विनोद दनुवार। उनी पनि नेपाली गीत सङ्गीतमा लामो समयदेखि क्रियाशील रहे तापनि नेपाली गीत सङ्गीतमा उनको त्यति चर्चा भने रहेको थिएन। उनी एकाएक आइएमई नेपाल लोक स्टारबाट सुरुवाती अवस्थादेखि नै एउटा अब्बल कलाकारको रूपमा देखिरहेका थिए। दर्शकको अत्याधिक माया र साथका कारण पनि उनी तृतीय स्थान हासिल गर्न सफल भएको बताउँछन्। उनी नगद रु 10 लाख पुरस्कार राशिसँगै नेपालको आइएमई लोक स्टारको तृतीय स्थान हासिल गर्न सफल भएका। त्यस्तै गरी सुरुवाती अवस्थादेखि नै आफ्नो अब्बल क्षमता देखाइरहेका आइएमई नेपाल लोक स्टारको उपाधिका दावेदार मानिएका रामकुमार नेपाली भने चौथो स्थानमा चित्त बुझाउन बाध्य भएका छन्। उनले आइएमई नेपाल लोक स्टारको पहिलो सिजन 1 को उत्कृष्ट प्रस्तुतकर्ताको रूपमा अवार्डसँगै 2 लाख रुपियाँ नगद पुरस्कारमा चित्त बुझाउन बाध्य भएका छन्। रामकुमार नेपाली उदयपुरमा होइन, रामेछापमा जन्मिएर नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निम्ति अत्यन्तै लामो समयदेखि नै अनवरत रूपमा खटिरहेका छन्। उनका विभिन्न गीत सङ्गीतहरू बजारमा आइसकेका छन् भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आयोजना गरेको लोकदोहोरी गीतमा दोहोरी गीत गायनमा प्रथम हुन सफल पनि भएका थिए। रामकुमार नेपाली, शनि बिश्वकर्मा, त्यस्तै गरी विनोद दनुवार, चेतन गोतामे सबैलाई हार्दिक बधाई छ हाम्रो तर्फबाट। नेपाली गीत सङ्गीतको श्रीवृद्धि र स्तर उन्नतिमा उनीहरूको सधैँ सक्रियता देखिरहन पाइयोस्। हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। नमस्कार, रमाइलो नेपालको यो रमाइलो नवीनतम श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामी आइएमई नेपाल लोक स्टारका विजेताहरूको बारेमा यहाँलाई जानकारी दिनका लागि आइसकेका छौँ। तपाईँले यदि हाम्रो रमाइलो नेपाल पिभिटीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आएको घन्टी बजाउन नबिर्सनुहोला। आइएमई नेपाल लोक स्टारको बारेमा तपाईँलाई हामी विविध जानकारी यसरी प्रस्तुत गर्दैछौँ। नेपालकै सबैभन्दा ठुलो रियालिटी सो, मौलिक रियालिटी सो आइएमई नेपाल लोक स्टारको पहिलो विजेता बन्न सफल भएका छन् रोल्पाका शनि बिश्वकर्मा। नेपाली लोकगीत सङ्गीतमा मौलिक पहिचान खोजिरहेको एउटा नेपालकै सबैभन्दा ठुलो धनराशि भएको पुरस्कार भएको नेपालको पहिलो रियालिटी सोमा करिब 8 महिनाको लगातार लामो प्रयासपछि शनि बिश्वकर्माले प्रथम स्थान हासिल गर्न सफल भएका हुन्। उनी रोल्पामा जन्मिएर सबैभन्दा कम उमेरको प्रतिस्पर्धीका रूपमा पनि चिनिएका शनि बिश्वकर्मा 2076 साल कार्तिक 8 गते सम्पन्न ग्रान्ड फाइनलबाट उनी प्रथम हुन सफल भएका हुन्। शनि विश्वकर्मासँगै त्यस्तै गरी स्याङ्जा वालिङमा जन्मिएर सङ्गीत, लोकगीत, लोकसङ्गीतलाई आफ्नो कर्मथलो बनाएका स्याङ्जाका चेतन गोतामेले द्वितीय स्थान हासिल गरेका छन्। चेतन पनि विगत एक दशकभन्दा बढी लामो समयदेखि नेपाली लोकगीत लोकसङ्गीतको श्रीवृद्धि स्तर उन्नतिका लागि लागिपरेका एक कलाकार हुन्। उनलाई पनि यो रियालिटी सो आइएमई नेपाल लोक स्टारले राम्रै प्लेटफर्म दिएको छ। आशा छ उनी पनि भविष्यमा राम्रो कलाकार बनेर उदाउनेछन्। शनि विश्वकर्मासँगै चेतन गोतामेको पनि भविष्य उज्जवल देखिन्छ। उनी 25 लाख नेपालीसँगै द्वितीय स्थान हासिल गर्न सफल भएका हुन्। त्यस्तै गरी नेपालकै ठुलो मौलिक रियालिटी सो आइएमई नेपाल लोक स्टारको तृतीय बन्न सफल भएका छन् उदयपुरका विनोद दनुवार। उनी पनि नेपाली गीत सङ्गीतमा लामो समयदेखि क्रियाशील रहे तापनि नेपाली गीत सङ्गीतमा उनको त्यति चर्चा भने रहेको थिएन। उनी एकाएक आइएमई नेपाल लोक स्टारबाट सुरुवाती अवस्थादेखि नै एउटा अब्बल कलाकारको रूपमा देखिरहेका थिए। दर्शकको अत्याधिक माया र साथका कारण पनि उनी तृतीय स्थान हासिल गर्न सफल भएको बताउँछन्। उनी नगद रु 10 लाख पुरस्कार राशिसँगै नेपालको आइएमई लोक स्टारको तृतीय स्थान हासिल गर्न सफल भएका। त्यस्तै गरी सुरुवाती अवस्थादेखि नै आफ्नो अब्बल क्षमता देखाइरहेका आइएमई नेपाल लोक स्टारको उपाधिका दावेदार मानिएका रामकुमार नेपाली भने चौथो स्थानमा चित्त बुझाउन बाध्य भएका छन्। उनले आइएमई नेपाल लोक स्टारको पहिलो सिजन 1 को उत्कृष्ट प्रस्तुतकर्ताको रूपमा अवार्डसँगै 2 लाख रुपियाँ नगद पुरस्कारमा चित्त बुझाउन बाध्य भएका छन्। रामकुमार नेपाली माफ गर्नुहोला, उदयपुरमा होइन, रामेछापमा जन्मिएर नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निम्ति अत्यन्तै लामो समयदेखि नै अनवरत रूपमा खटिरहेका छन्। उनका विभिन्न गीत सङ्गीतहरू बजारमा आइसकेका छन् भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आयोजना गरेको लोकदोहोरी गीतमा दोहोरी गीत गायनमा प्रथम हुन सफल पनि भएका थिए। रामकुमार नेपाली, शनि बिश्वकर्मा, त्यस्तै गरी विनोद दनुवार, चेतन गोतामे सबैलाई हार्दिक बधाई छ हाम्रो तर्फबाट। नेपाली गीत सङ्गीतको श्रीवृद्धि र स्तर उन्नतिमा उनीहरूको सधैँ सक्रियता देखिरहन पाइयोस्। हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। नमस्कार, रमाइलो नेपालको यो रमाइलो नवीनतम श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामी आइएमई नेपाल लोक स्टारका विजेताहरूको बारेमा यहाँलाई जानकारी दिनका लागि आइसकेका छौँ। तपाईँले यदि हाम्रो रमाइलो नेपाल पिभिटीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आएको घन्टी बजाउन नबिर्सनुहोला। आइएमई नेपाल लोक स्टारको बारेमा तपाईँलाई हामी विविध जानकारी यसरी प्रस्तुत गर्दैछौँ। नेपालकै सबैभन्दा ठुलो रियालिटी सो, मौलिक रियालिटी सो आइएमई नेपाल लोक स्टारको पहिलो विजेता बन्न सफल भएका छन् रोल्पाका शनि बिश्वकर्मा। नेपाली लोकगीत सङ्गीतमा मौलिक पहिचान खोजिरहेको एउटा नेपालकै सबैभन्दा ठुलो धनराशि भएको पुरस्कार भएको नेपालको पहिलो रियालिटी सोमा करिब 8 महिनाको लगातार लामो प्रयासपछि शनि विश्वकर्माले प्रथम स्थान हासिल गर्न सफल भएका हुन्। उनी रोल्पामा जन्मिएर सबैभन्दा कम उमेरको प्रतिस्पर्धीका रूपमा पनि चिनिएका शनि बिश्वकर्मा 2076 साल कार्तिक 8 गते सम्पन्न ग्रान्ड फाइनलबाट उनी प्रथम हुन सफल भएका हुन्। शनि विश्वकर्मासँगै त्यस्तै गरी स्याङ्जा वालिङमा जन्मिएर सङ्गीत, लोकगीत, लोकसङ्गीतलाई आफ्नो कर्मथलो बनाएका स्याङ्जाका चेतन गोतामेले द्वितीय स्थान हासिल गरेका छन्। चेतन पनि विगत एक दशकभन्दा बढी लामो समयदेखि नेपाली लोकगीत लोकसङ्गीतको श्रीवृद्धि स्तर उन्नतिका लागि लागिपरेका एक कलाकार हुन्। उनलाई पनि यो रियालिटी सो आइएमई नेपाल लोक स्टारले राम्रै प्लेटफर्म दिएको छ।
आशा छ उनी पनि भविष्यमा राम्रो कलाकार बनेर उदाउनेछन्। शनि विश्वकर्मासँगै चेतन गोतामेको पनि भविष्य उज्जवल देखिन्छ। उनी 25 लाख नेपालीसँगै द्वितीय स्थान हासिल गर्न सफल भएका हुन्। त्यस्तै गरी नेपालकै ठुलो मौलिक रियालिटी सो आइएमई नेपाल लोक स्टारको तृतीय बन्न सफल भएका छन् उदयपुरका विनोद दनुवार। उनी पनि नेपाली गीत सङ्गीतमा लामो समयदेखि क्रियाशील रहे तापनि नेपाली गीत सङ्गीतमा उनको त्यति चर्चा भने रहेको थिएन। उनी एकाएक आइएमई नेपाल लोक स्टारबाट सुरुवाती अवस्थादेखि नै एउटा अब्बल कलाकारको रूपमा देखिरहेका थिए। दर्शकको अत्याधिक माया र साथका कारण पनि उनी तृतीय स्थान हासिल गर्न सफल भएको बताउँछन्। उनी नगद रु 10 लाख पुरस्कार राशिसँगै नेपालको आइएमई लोक स्टारको तृतीय स्थान हासिल गर्न सफल भएका। त्यस्तै गरी सुरुवाती अवस्थादेखि नै आफ्नो अब्बल क्षमता देखाइरहेका आइएमई नेपाल लोक स्टारको उपाधिका दावेदार मानिएका रामकुमार नेपाली भने चौथो स्थानमा चित्त बुझाउन बाध्य भएका छन्। उनले आइएमई नेपाल लोक स्टारको पहिलो सिजन 1 को उत्कृष्ट प्रस्तुतकर्ताको रूपमा अवार्डसँगै 2 लाख रुपियाँ नगद पुरस्कारमा चित्त बुझाउन बाध्य भएका छन्। रामकुमार नेपाली उदयपुरमा होइन, रामेछापमा जन्मिएर नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निम्ति अत्यन्तै लामो समयदेखि नै अनवरत रूपमा खटिरहेका छन्। उनका विभिन्न गीत सङ्गीतहरू बजारमा आइसकेका छन् भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आयोजना गरेको लोकदोहोरी गीतमा दोहोरी गीत गायनमा प्रथम हुन सफल पनि भएका थिए। रामकुमार नेपाली, शनि बिश्वकर्मा, त्यस्तै गरी विनोद दनुवार, चेतन गोतामे सबैलाई हार्दिक बधाई छ हाम्रो तर्फबाट। नेपाली गीत सङ्गीतको श्रीवृद्धि र स्तर उन्नतिमा उनीहरूको सधैँ सक्रियता देखिरहन पाइयोस्। हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।